It is totally cinema, totally cinema. Real म्याड्रिडको fan हुनको लागि दम चाहिन्छ, जिग्रा चाहिन्छ। यदि तपाईसँग दम पनि छैन, जिग्रा पनि छैन भने रियल म्याड्रिडको फ्यान हुन छोडिदिनुहोस्, रियल म्याड्रिडको म्याच हेर्न छोडिदिनुहोस्। अझ तपाईँ मुटुको पेसेन्ट हुनुहुन्छ, यदि तपाईँसँग ब्लड प्रेसर छ भने यो म्याच हेर्न त छोडिदिनुहोस् भन्छु। रियल म्याड्रिडलाई प्रुभ गर्नु छ, हामी हाला म्याड्रिड हो, हामी कमब्याक म्याड्रिड हो, हामी लास्ट मिनटमा गएर हामी सबै कुराहरू गरेर देखाउँछु भन्ने कुरा गराइरहेको छ। अझ सेन्टियागो बर्नाबाउ भनेको आफ्नै नै हो, लास्ट मिनटमा गएर पनि कमब्याक गर्छौँ भन्ने तरिकाको कन्फिडेन्ट तरिकाले खेल्छ। यो एउटा म्याच होइन, दुईटा म्याच होइन, तिनवटा म्याच होइन, एभ्री म्याच हामीले यो सिजनमा पनि कति थुप्रै देखिसक्यौँ। मौतको छोके भी टक्सी निकाल जाता है रियल म्याड्रिड। र हिजोको match at the end positive note छोडेको छ रियल म्याड्रिडले, फाइनलमा पुगेको छ, 4-4 को कहानी बनाएको छ र एग्रिगेटमा 5-4 को कहानी बनाएर अगाडि बढेको छ। यो कुरा भनेको पोजिटिभ नोट भयो। तर यहाँ यही कुरा भन्दाखेरि सेमफुल कुरा पनि छ, जहाँ तपाईँको एक्सजी जेनेरेट 3 छ, तपाईँको अपोनेन्ट टिमको 1 पनि छैन, यानि कि 0.99 छ, त्यसमा पनि तपाईँ 4 गोल खानुहुन्छ भने तपाईँ डिफेन्सिभली रूपमा कति सोलिड हुनुहुन्छ भन्ने कुरा त्यसले नै प्रुभ गर्छ। कारणले गर्दा आज तपाईँ रियल म्याड्रिडको पोजिटिभ नोट र नेगेटिभ नोट दुइटै नै सुन्न तयार हुनुहुन्छ भने तपाईँ यो भिडियोलाई कन्टिन्यू गर्नु। त्यसै गरी आज हुन लागेको एथलेटिको म्याड्रिड र बार्सिलोनाको प्रिभ्यू पनि हामी यही भिडियोमा गर्नेछौँ। र तपाईँले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिला हामी कुरा गरौँ हिजो राति भएको रियल म्याड्रिड भर्सेस रियल सोसिडाडको म्याचको कहानी। र यो म्याचको कहानी 4-4 भएको छ र योभन्दा पहिलो फर्स्ट लेग हामीले 1-0 को कहानी बनाएका थियौँ, त्यो कारणले गर्दा 5-4 को एग्रिगेट बनाउँदै रियल म्याड्रिड प्रवेश गरेको छ फाइनलमा। This is the positive, this is the जे जे भन्नुहोस् भन्नुहोस्। र रियल म्याड्रिडले जहिले पनि एट the end र रिजल्टको कुरा गर्दा पोजिटिभ नै छ, तर पर्फर्मेन्स वाइजको कुरा गर्नुहुन्छ भने कहिल्यै पनि कन्भिन्स खाले छैन। किनकि हामीले अहिले पनि रियल म्याड्रिडसँग के छ भनेर सोध्नुहुन्छ भने हामी अहिले पनि हामीले भन्ने भने इन्डिभिजुअल ब्रिलियन्स, र रियल म्याड्रिडले जति म्याच जितेको छ इन्डिभिजुअल ब्रिलियन्सले जितेको छ है। र टिम वाइजको कुरा गर्ने हो भने त अभियसली हामी डिफेन्समा यति हगेका छौँ, यति हगेका छौँ जुन कुरा नै छोडिदिनुहोस्। र हिजोको म्याचमा हामीलाई 115 मिनटमा गएर रुडिगरको हेडले नै हामीलाई पुनः एउटा ड्रामेटिक म्याच भनौँ, यता कमब्याक गर्न सफल भयौँ भनौँ, यता हामी फाइनलमा प्रवेश गर्न सफल भयौँ। र त्यसपछि हिजोको म्याचको कुरा गरौँ। सबैभन्दा पहिला म कुरा गर्छु भालभर्देबाट। भालभर्देबाट हामी अहिले यो सिजनमा मैले अहिलेसम्म पनि भालभर्देले यति नराम्रो खेले, यस्तो गर्यो उस्तो गर्यो भनेर कहिले पनि भनेको छैन, तर फर्स्ट टाइम म भन्दैछु हिजोको म्याचमा भालभर्दे मिडफिल्डमा सबैभन्दा नराम्रो भालभर्देले नै खेलेको थियो। हिजोको म्याचमा न त हिजो मिडफिल्डमा बल रोटेसन राम्रो तरिकाले भइरहेको थियो, न त बल राम्रो तरिकाले चाहिँ एक्सपोज भइरहेको थियो, कुनै तरिकाले पनि हिजो मिडफिल्डमा बल होल्ड हुन सकेको थिएन, किनकि भालभर्देले त्यति राम्रो कन्भिन्स खाले म्याच खेलेका थिएनन्। त्यसपछि डिफेन्सको कुरा गरौँ। डिफेन्समा हाम्रो फुलब्याकको कुरा गर्नुहोस् या त सेन्टर ब्याकको कुरा गर्नुहोस्, कुनै पनि राम्रो थिएन। अलाबाले यति नराम्रो खेल्छ भनेर त मैले सोचे पनि थिइनँ। हो, अलाबा फुल्ली रिकभर भएको छैन, फुल्ली आफ्नो पेसलाई पक्रेको छैन, फुल्ली छैन, तर पनि कोपा डेल रे रियल सोसिडाडसँग यति नराम्रो खेल्छ भनेर मैले सोचेको पनि थिइनँ। र यदि हिजो रियल सोसिडाडले जित्यो भने रियल सोसिडाडले पनि आँखा खेलेको होइन, रियल सोसिडाडले जहाँ चाहिँ अट्याकिङ राम्रो खेल्थ्यो र हाम्रो डिफेन्स चाहिँ एक्सपोज भइथ्यो, त्यो भएर 4 गोल निकालेको। नत्र तपाईँलाई म अहिले हिट म्याप देखाउँछु, तपाईँलाई एक्सिस जेनेरेट देखाउँछु, तपाईँलाई स्टार देखाउँछु, त्यसपछि तपाईँलाई म त्यो बारेमा एक्सप्लेन त गर्ने नै छु है। हिजो अलाबाले त्यो ओन गोल त गर्यो, ओन गोल भनेको part of the game, penalty पनि वान अफ त्यो पार्ट अफ the game हुन्छ, तर हिजोको म्याचमा ओन गोलसँगै अन्य प्रदर्शन हुन्छ। न त फर्स्ट टचेस राम्रो छ अलाबाको, न त उसले प्लेयर मार्किङ राम्रो गरिरहेको छ, न कुनै तरिकाले पनि अलाबाले राम्रो थिएन। त्यसपछि एसेन्सियो पनि त्यसरी नै। अब फुल ब्याक तपाईँ लुकस भास्केजको कुरा गर्नुहुन्छ भने त हामी एभ्री म्याचमा जब जब एक्सपोज हुन्छौँ त्यो पोजिसनै भनेको लुकस भास्केजको, लुकस भास्केज पनि हिजो एक्सपोज हुन पुग्यो। त्यसपछि त जो चाहिँ स्टार्ट गराइएको थियो कामाभिङ्गा पनि एक्सपोज भइरहेको, त्यो कारणले गर्दा जब चाहिँ प्लेयर रोटेसनमा यी चारैवटा प्लेयर रोटेसन भएर जब चाहिँ आयो तब चाहिँ रियल म्याड्रिडको गेम प्ले चाहिँ केही रूपमा कम्प्याक्ट देखिन थाल्यो है। त्यो कारणले गर्दा हिजोको म्याचमा हामीलाई सेमफुल बनाउने, हिजोको म्याचमा हामीले 4 गोल खान बाध्य बनाउने भनेको डिफेन्स लाइनअप ठुलो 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 हात छ। त्यसपछि हामी अट्याकिङ लाइनअपको कुरा गरौँ। एन्ड्रिक।
रियल म्याड्रिडमा कोही प्लेयरको लागि केही टाइम मिलिरहेको छ र कसैले रियल म्याड्रिडले जस्टिस दिइरहेको छ भने त्यो कोपा डेल रेमा एन्ड्रिकलाई हो। एन्ड्रिकले 5 म्याच खेलेको छ, 5 गोल गरेको छ र हिजोको म्याचमा पनि गोल गर्न सफल भयो। र एन्ड्रिकले सबैभन्दा बढी यो सिजनमा खेलेकै भने पनि कोपा डेल रे हो। त्यो कारणले गर्दा एन्ड्रिकको लागि म खुसी पनि छु। त्यसपछि भिनिसियस जुनियर, र अस्ति योभन्दा पहिलो भिडियोमा पनि मैले भनेको थिएँ, please Vinicius bro wake up, तिमी सुतेको धेरै भयो है, जहाँ चाहिँ तिमीबाट गोल देख्न पाएको, तिम्रो पोटेन्सियल देख्न पाएको कमी भयो र वर्ल्डले तिमीलाई ट्रोल गर्न थालिसक्यो ब्राजिलको म्याचपछि र तिमीले देखाएको लालिगाको म्याचले गर्दा यहाँ तिम्रो ट्रोल हुन थालिसक्यो, प्लिज वेकअप भनेर भनेको थियो। र हिजोको म्याचमा त्यो वेकअप खालको देखिएको थियो। भिनिसियस जुनियरले हिजोको म्याचमा दुईवटा एसिस्ट ब्युटिफुल तरिकाले गरेका थिए। त्यसपछि जुड बेलिङमको गोल आयो, त्यसपछि चुआमेनीको गोल आयो र रुडिगरको गोल आयो र हिजो हामी फाइनलमा प्रवेश गर्न सफल भयौँ। र अब हामी यो फाइनलमा प्रवेश गरिसक्दा र यही गोल यही म्याचले के हामी अगाडि गएर एथलेटिको म्याड्रिड अर्थात् बार्सेलोना र यो दुईवटाको म्याच आज हुँदैछ र यो दुईवटाबाट जो टिम अगाडि बढ्छ त्यो टिमसँग रियल म्याड्रिडले फेस गर्नुपर्छ। र म यति चाहिँ भन्न सक्छु, यदि यही गेम प्ले हो, यही डिफेन्स लाइनअप हो, यही तरिकाले खेल्ने हो भने एथलेटिको म्याड्रिड आओस् या त बार्सेलोना आओस्, यी दुइटै जुनसुकै टिम आए पनि रियल म्याड्रिडलाई चिथर फिथर पार्नेवाला छन्। त्यो कारणले गर्दा हिजोको म्याच जित्यो खुसी छौँ र हिजोको गेम प्ले देखेर, हिजोको डिफेन्स लाइनअप देखेर निकै नै दुखी छौँ। र हिजोको स्टार्टिङ 11 के छ र स्टार्ट के छ र हिजोको हिट म्याप के छ त्यो जान्ने प्रयास गरौँ। यो थियो हाम्रो हिजोको स्टार्टिङ 11, जसमा चाहिँ हाम्रो किलियन एम्बापेलाई स्टार्ट गराइएको थिएन र त्यसपछि हिजोको म्याचमा एन्ड्रिकलाई स्टार्ट गराएको थियो र एन्ड्रिकको कुरा मैले अघि नै भनिहालेँ, कोपा डेल रे बनेकै एन्ड्रिकको लागि हो र एन्ड्रिकले प्रुभ पनि गरेको छ। जहाँसम्म लाग्छ मलाई यो हाम्रो क्वार्टर फाइनलमा पनि एन्ड्रिकले आफ्नो कन्ट्रिब्युट दिएको थियो। त्योभन्दा पहिला जुन चाहिँ हाम्रो सिटी लेगानेससँग पनि जहाँसम्म लाग्छ लास्ट मिनटमा गोल गर्ने पनि एन्ड्रिक नै थियो र हिजोको म्याचमा स्टार्ट पनि गराइएको थियो र हिजोको म्याचमा पनि उसले आफूलाई प्रुभ गर्यो। र त्यसपछि जुड बेलिङम स्टार्ट गराइएको थियो, भिनिसियस गराइएको थियो, रोड्रिगो गराइएको थियो र त्यसपछि हाम्रो लेफ्ट ब्याकमा फ्रेङ्क गार्सियालाई नगराएर चाहिँ कामाभिङ्गा गराइएको थियो, अलाबालाई स्टार्ट गराइएको थियो। अलाबाको कहानी अघि भनिहालेँ, एउटा ओन गोल खाए र त्यसपछि यति नराम्रो प्रदर्शन थियो जुन कुरा नै छोडिदिनुहोस्। त्यसपछि लुकस भास्केस र हिजोको म्याचमा लुनिनको पनि तपाईँ रेटिङ हेर्न सक्नुहुन्छ र हाम्रो त अलाबा दाईको त 4.2 नै छ। र त्यसपछि हामी कुरा गरौँ हिजोको म्याचमा हाम्रो चाहिँ पछि चाहिँ प्लेयर रोटेसनमा चाहिँ किलियन एम्बापेलाई 66 मिनटमा ल्याएको थियो, लुका मोड्रिचलाई हालिएको थियो र एन्टोनी रुडिगरलाई हालिएको थियो, फ्रेङ्क गार्सियालाई हालिएको थियो र आर्दा गुलरलाई हालिएको थियो र ब्राहिम डियाजलाई हालिएको थियो। र यी सम्पूर्ण प्लेयरको चाहिँ जुन चाहिँ पछि चाहिँ प्लेयर रोटेसनमा आइसकेपछि केही न केही हाम्रो गेम कम्प्याक्ट देखेको थियो र जहाँ चाहिँ हामीले डिफेन्स लाइनअपको ब्याक त सबैलाई चेन्ज गराइएको थियो र त्यसपछि चाहिँ हाम्रो गेम कम्प्याक्ट भएको थियो। र त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ र अपोनेन्ट टिमतर्फबाट पनि यसरी नै राम्रै तरिकाले खेले, तर डिजर्भिङ म्याच त उसले रियल सोसिडाडले पनि खेलेको होइन, मैले अघि भनिहालेँ जहाँनिर तपाईँको एउटा कमजोरी हुन्छ त्यसलाई नै सदुपयोग गरेको हुन्छ अपोनेन्ट टिमले। र हिजोको म्याचमा जहाँ चाहिँ हाम्रो डिफेन्स लाइनअप एक्सपोज भयो त्यसलाई सदुपयोग गर्यो रियल सोसिडाडले। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एक्सजी जेनेरेट, मैले अघि कुरा गरिहालेँ, पोजिसन बेसमा पनि रियल म्याड्रिड अगाडि छ र त्यसपछि एक्सजी जेनेरेट हेर्न सक्नुहुन्छ 3.07, तपाईँ यति एक्सजी जेनेरेट छ। त्यसै गरी अपोनेन्ट टिमको 0.99 छ, यसले नै क्लियर गर्छ तपाईँको डिफेन्स लाइन कति सोलिड थियो भनेर। र त्यसपछि तपाईँको सर्टको कुरा गर्नुहुन्छ 26 सर्ट हानेको थियो रियल म्याड्रिडले। मैले फोन लाइन अघि पनि भनिहालेँ, no comment, front line best खेलिरहेको थियो र इच एन्ड एभ्री प्लेयरले फ्रन्ट लाइनमा चाहिँ राम्रो खेल्यो र जहाँ कमजोरी थियो मिडफिल्ड र हाम्रो डिफेन्समा नै थियो। त्यसपछि लिएर 9वटा बिग चान्स थिए र 5वटा बिग चान्स मिस भए र त्यसपछि लिएर अरू कुरा पनि हेर्न सक्नुहुन्छ। र त्यसपछि मैले हिट म्याप देखाउँछु भनेर भनेको थिएँ र हिट म्याप पनि हेर्न सक्नुहुन्छ। हिट म्यापको कहानी पनि यस्तो नै रहेको छ र हिट म्यापमा पनि तपाईँको रियल म्याड्रिडको हिट र यता रियल सोसिडाडको हेर्न सक्नुहुन्छ कति नै फरक छ। र रियल म्याड्रिडले यति हुँदाहुँदै पनि तपाईँको 4 गोल खान पुग्यो, त्यो कुरा चाहिँ सेम्पल हो र कुनै कुरा पनि गर्व छैन कि रियल म्याड्रिडले आहा बवाल खेल्यो भन्ने कुरा छँदै छैन क्या। एट the and real म्याड्रिडलाई कसैले प्रतिवाद गरिहाल्यो भने हामीले भन्न सक्छौँ जस्तो नराम्रो खेले पनि at the end Real Madrid फाइनलमा पुग्यो भन्ने बाहेक अरू कुनै पनि बाटो छोडेको छैन हिजोको म्याच तर्फबाट। त्यसपछि कुरा गरौँ आज बेलुका हुन लागेको बार्सेलोना भर्सेस एथलेटिको म्याड्रिड। यो म्याच पनि अति नै हेड टु हेड हुन्छ र यो म्याच अति नै ड्रामेटिक हुन्छ भन्ने हामीलाई चाहिँ आशा राखेका छौँ। त्यो पनि सेमिफाइनलमा, एउटा सेमिफाइनल त अभियसली देखिहाल्यौँ र म चाहन्छु अगाडि बढोस् बार्सेलोना, किनकि हामी एल क्लासिको एउटा देख्न चाहन्छौँ। एल क्लासिको कहानी योभन्दा पहिला कस्तो भइरहेको छ सबैलाई थाहा छ र अगेन एल क्लासिको देख्न चाहन्छु। तर आजको प्रदर्शन देखेर चाहिँ बार्सेलोना चाहिँ अगाडि नबढोस् चाहन्छु, एथलेटिको म्याड्रिड बढोस् चाहन्छु। तर जे पनि हुनसक्छ, त्यो कारणले गर्दा आजको म्याच हेरौँ। र सबैभन्दा पहिला कुरा गरौँ बार्सेलोना। बार्सेलोनाको टिम 2025मा अनबिटन रहेको छ, 20वटा म्याच खेलेको छ, 17 जित 3वटा ड्र खेलेको छ भनेपछि एकदमै खतरै फर्ममा छ। र बार्सेलोनाले आफ्नो टिमलाई सेफ खेलाएको छ र एथलेटिको म्याड्रिडलाई सँग खेल्नको लागि र भिड्नको लागि अथवा सामना गर्नको लागि आफ्नो टिमलाई चाहिँ रेस्ट दिएर अगाडि बढाएको छ। यानि कि तपाईँको अहिले यो म्याचमा राफिनिया पनि ब्याक हुनेछ, कुबार्सी पनि ब्याक हुनेछ, तपाईँको आराउ पनि स्टार्ट गराइनेछ र यस्तो तरिकाले चाहिँ आजको म्याचमा चाहिँ बार्सेलोना निकै कम्प्याक्ट देखिनेछ र कन्फिडेन्ट पनि देखिनेछ, किनकि बार्सेलोना पछिल्लो म्याचहरूमा निकै कन्फिडेन्ट देखिन थालेको छ। र त्यसै गरी एथलेटिको म्याड्रिडको कुरा गर्नुहुन्छ भने पुरै सिजन बवाल खेल्यो र सिजन बवाल खेल्दै गइरहेको थियो र त्यसपछि ब्याक टु ब्याक उसमा पनि धक्का भने लागेको छ। र पछिल्लो 4-5वटा म्याचको कुरा गर्नुहुन्छ भने राम्रो रिजल्ट निकाल्न सकेको छैन र 4-5वटा म्याचमा कि त हारेको छ कि त ड्र खेलेको छ। र त्यसपछि एथलेटिको म्याड्रिडको कुरा गर्नुहुन्छ भने 3वटा कम्पिटिसनबाट लगभग लगभग निकै नै मुस्किल भइसकेको छ। तपाईँको च्याम्पियन लिगको कुरा गर्नुहुन्छ भने च्याम्पियन लिगबाट आउट भइसकेको छ रियल म्याड्रिडको साथमा। त्यसै गरी तपाईँको यता लालिगाको कुरा गर्नुहुन्छ भने रियल म्याड्रिडबाट 6 पोइन्टले तल छ र बार्सेलोनाबाट 9 पोइन्टले तल छ, यानि कि उसलाई रेसमा फर्किनको लागि निकै नै मुस्किल छ। र त्यो कारणले गर्दा यो सिजनमा ट्रफी लेस नहुनको लागि पनि यो म्याच चाहिँ निकाल्नु पर्नेछ एथलेटिको म्याड्रिडले। एथलेटिको म्याड्रिडले योभन्दा पहिलो म्याच चाहिँ ड्र गरेको थियो र त्यसपछि आज एथलेटिको म्याड्रिडमा होममा हुँदैछ। र त्यसै गरी तपाईँ बार्साको साइडको कुरा गर्नुहुन्छ भने ट्रेबल जित्ने एउटा सपना छ भने यो पनि एउटा स्टेप हो। त्यो कारणले गर्दा बार्सेलोना पनि आजको म्याचमा कमी भएर भने निस्किने छैन। त्यो कारणले गर्दा यो म्याच अति रमाइलो हुन्छ र यो म्याच हेर्न भने नछुटाउनु होला। र त्यसपछि यिनीहरूको हिस्टोरीको कुरा गर्ने हो भने अहिलेसम्म बार्सेलोनाले 24 चोटि जितेको छ र एथलेटिको म्याड्रिडले 6 चोटि जितेको छ भने 12 चोटि चाहिँ उनीहरूले ड्र खेलेका छन्। र 2024 पछिको 4वटा म्याचको कुरा हेर्ने हो भने पनि अप्स एन्ड डाउन भइरहेको छ। 24 मार्च 18मा जो भिडेका थिए त्यतिखेर चाहिँ एथलेटिको म्याड्रिडलाई 0-3 को कहानी बनाएको थियो बार्सेलोनाले। त्यसै गरी डिसेम्बरमा भिडेका थिए 2024मै, त्यस बेला एथलेटिको म्याड्रिडले 1-2 कहानी गर्दै बार्सालाई हराएको थियो। र त्यसपछिको 4-4 को कहानी जुन चाहिँ कोपा डेल रेको फर्स्ट लेगको म्याचमा पनि यो चाहिँ ड्र भएको थियो भने त्यसपछि चाहिँ बार्सेलोनाले ग्रेटेस्ट कमब्याक देखाएर 2-4 को कहानी गरेर योभन्दा पहिलो म्याच जितेको थियो। र त्यो कारणले गर्दा आजको म्याच भने फुल सिनेमा हुनेवाला छ, यसमा नो डाउट, यसमा हाई स्कोरिङ पनि हुन सक्छ। तर एट the end मलाई जहाँसम्म लाग्छ यो म्याच चाहिँ बार्सेलोनातर्फ फर्किनेछ र मेरो प्रिडिक्सन रहनेछ 4-1 अथवा 4-2 को कहानी रहनेछ र I'm going with Barcelona. र तपाईँको प्रिडिक्सन के छ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र यस्तै भिडियो ल्याएर फेरि आउने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। Bye bye.